गुड मर्निङ साथीहरू, शुभ बिहानी। अनि आज चाहिँ हामी बिहान बिहानै रेडी भएर आज चाहिँ हामी जेठी तिमीहरूकोमा जान लागिरहेका छौँ, किनभने मेरो बुढोलाई चाहिँ बिहे भएदेखिको जेठी तिम्माकोमा घर लगेको पनि थिएन नि त। पहिला तिम्माहरू चाहिँ उहाँ माथि फिक्कल बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ यता तल नजिकै झर्नु भएको छ। अनि नजिक पनि छ, त्यही कारण भएकोले गर्दाखेरि हामी चाहिँ जान लागिरहेका छौँ सबैजना मिलेर। हजुर आउने ल माथि छोरी चाहिँ खालि भिडियोमा आउने भन्छ। आउ ल।
भ्लगमा आउने दिन पनि म पनि रेडी भइसक्यो भन।
भ्लगमा आउने अरे। अनि भन, म पनि रेडी भइसकेँ भन। अब हामी कहाँ जाने अरे छोरी? अनि के भन्नु र, मेरो बुढो चाहिँ ससुराली आएपछि सुत्केरी भइरहेको छ। उसको चाहिँ भ्याकेसन अरे यताउता मरिमरि काम गर्ने अरे इटरी एकछिन न, इटरी सुनसरीमा।
खोइ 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 देखेको छैन त।
अनि उसको भ्याकेसन मनाउनु चाहिँ अरू चाहिँ कता कता जान्छ विदेश, तर मेरो बुढोको भ्याकेसन चाहिँ यता ससुराली अरे।
Hello, good morning. अब म चाहिँ ससुराल आएको छु झापा। मेरो चाहिँ यो भ्याकेसन मनाउने स्थान। तर यहाँ अलिक आज ढाड दुखेर बिहान बिहानै अलिकति यहाँनिर त्यति चलपल गर्नै मन लागेको छैन, त्यही भएर हल्का यसो ढल्किरहेको छु।
अस्वस्थ भइहाल्छ होइन,
अस्वस्थ त भन्नु मिल्दैन, त्यही पनि हल्का अलिअलि।
अनि म चाहिँ ज्वाइँलाई लिएर जान लागेको अब हामी सबैजना। अहिले म बाटोमा फेरि भिडियो गर्छु। साथीहरू हामी चाहिँ तिम्माकोमा जान लागेको, तर के भन्छ नानी एउटा स्ट्र ल्याउ त। तिप्पा आइपुग्नु भएको छैन, तिप्पा बुधारे जानुभएको छ अरे। अनि तिप्पाले सँगै जानुपर्छ भनेर कच्ची चिपिक्कायो पर्खेको तिप्पालाई आउनै भएन। नगर एकछिन म खान्छ नि दिन्छु, तिम्रो उहाँ आपाले तासिदिनु हुन्छ। अनि फेरि हामी चाहिँ एनर्जी बढाउनका लागि फेरि हामी चाहिँ यहाँ कोकोनटको जुस, फेरि हामी कोकोनट नानी
ल
अहिले आजको त्यति रस रहेन रहेछ। सक्यो, उहाँ आपाले काट्दै हुन्छ त।
काट्दै हुन्छ त आपाले। त्यो खाऊ नि यहाँबाट।
उहाँ आपाले काट्दै हुनुहुन्छ अर्को फेरि।
अटाकी गरेर छोडिहाल्यो।
आजकोमा त्यति रस रहेन नि, जुस रहेन।
दाना छिप्पिएको छिप्पिएको हुँदैन नि त रस।
हिजोको त कति थियो, एक निन्द्रा पुऱ्याएर उठिसक्नुभयो मेरो बुढो पनि।
अलिक कम, अलिक फ्रेस भयो म अझै।
दामी त आज अलिक कम्ती होला होइन जुस? यो त 25सम्म स्ट्र त काम लाग्छ। खाऊ न त यहाँ।
यहाँ छ त नि। ए कुनमा यो त यहाँ चाहिँ ए खान्छ खाँदैनौ नि तिमी खालि यहाँ छ क्या, खाउ न।
सक्यो होला दुइटैमा। ए रहेछ त बाबा त्यहाँ, खाऊ। चुस न, त्यसले चुसेर खाइहेर त।
लु लाउ न, अनि पो त हुन्छ त। ए ल गर त अब। ल
खाऊ छ अनि
चेयर्स गरौँ न, चेयर्स गरौँ न।
बाबासँग चियर्स गर।
हाम्रो यो सेकेन्ड डेको, सेकेन्ड डे इन झापा।
साथीहरू हामी चाहिँ पाहुना खानु आगोमै। मलाई चाहिँ तर त्यो बिहानै त्यो चाउमिन खाएर होला कस्तो भमिट आउला जस्तो भइरहेको छ क्या टाउको दुखेर। अनि हामी चाहिँ जाँदैछौँ। के चोको के भइरहेछ अहिले म तपाईँहरूलाई बाटोमा देखाउँछु अरू भिडियोहरू। चाहिँ जाँदैछौँ बुद्धासानकी 5 सर मजाको हरियाली शान्तिनगर।
शान्तिनगर होइन यो।
हामी चाहिँ जाने शान्तिनगर छ। मजाको साथीहरू हामीले चाहिँ पहिला एसईई दिएको स्कुलै यहाँनिर गढीगाउँ स्कुल यहीँनिर।
कति साल
साल त बिर्से पो हौ।
मैले 18 वर्ष भइसक्यो पनि बिर्सेको छु। 2064 साल, मैले 2064 सालमा दिएको है।
यहाँभित्र बस्नुपर्छ हामीले एसईई दिने ठाउँ
24 मैले एसईई दिँदा त भर्खर 10 वर्षको रहेछ।
जाँदैछौँ। जेठी पनि सुतो यहाँ कान्छी पनि सुतो।
आज फर्किनु भनेको।
यिनीहरू चाहिँ यसरी चाहिँ बल्ल जेठी तिमाकोमा आयौँ।
यहाँ देखाउ न,
अनि यहाँनिर चाहिँ कस्तो दामी के को बोट अरे यो? यता अब भिरालो छ, यता यता।
त्यता जानु हुँदैन।
यो के के अरे जुनार के के अरे?
म त उयो पो भनिरहेको आमा, यो के
के अमिलो हो र?
भोगटे जस्तो पो लाग्यो।
खै एउटा दाना हेरौँ न भनेको, इस यहाँ रहेछ। गममा खानु केटाकेटी जस्तो। ल बाउ ल ऊ। अनि ए मेरो बुढो चाहिँ उहाँ लिएर जाँदै हुनुहुन्छ कोसेली। ज्वाइँलाई चाहिँ यो पहिलोचोटि हो कि, त्यही भएर ल्याएकै थिएन क्या। माथि फिक्कल बस्नुहुन्थ्यो अनि यता झर्नु भएको नि त हाम्रो तिमीहरू, अनि त्यही भएर यसो नजिक पऱ्यो। अनि कोसेली बोकेर हिँड्दै हुनुहुन्छ ज्वाइँ साहब चाहिँ।
अनि हिँड्दा हिँड्दा गाह्रो भयो नि त।
यो के के भन्छ यसलाई, टोटोला?
टोटल होइन यो त अर्कै हो।
ए
छुनु हुँदैन कतिवटा फुलहरू चाहिँ।
what is this? फुल होइन यो, खाने उयो नै होला।
होइन, यसलाई भाङ भन्छ।
हो र?
धतुरो धतुरो होला यो, अलिक धतुरो होला यो, भाङ भन्दा नि धतुरो।
ए धतुरो अरे धतुरो। अहिले भिडियो गर्छु।
साथीहरू हेर्नु न, यहाँ सरिफाको बोट कत्रो माथि यो फलै हो है।
सरी
यो खाने कतिले त थाहा छैन होला, पाकेपछि कस्तो मिठो हुन्छ यो, गुलियो हुन्छ सरिफा।
मिल्यो लडिन्छ है।
अनि यहाँ बनाना छ, बनाना तल आँप छ होइन।
ल
चाहिँ जाँदैछु यहाँ, हेर्नु न कस्तो मजाको डाँडा, कस्तो मजाको देखेको डाँडा काँडाहरू। त्यहाँ डाँडामा जानु पाए पनि कस्तो आनन्द हुन्थ्यो होला। सुन्दै हुनुहुन्छ तपाईँहरूले साउन्ड चुइँ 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 गरेको है, कस्तो मजाको आएको आवाज, चुइँ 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 आवाज आइरहेछ, दामी। मन पऱ्यो ठाउँ,
त्यो त हेर्दैछु क्या, मजा लागेर डाँडा काँडाहरू,
शान्त एक ठाउँ, मजाको आनन्द।
न गाडी घोडा,
यहाँ चाहिँ मौरीको उयो रहेछ, यहाँ चाहिँ मौरी बस्छ है, मौरीको घर यहाँ।
मौरीको झार।
यो चाहिँ मौरीको चिया खाने मजा आउँछ।
बाबु जत्रो भइसक्यो, निकै माथि नै डाँडै।
साथीहरू यहाँ चाहिँ बाबा छोरी बसिरहेको छ।
ओ उता हेर क्यामेरामा,
चाङ्यो जेसीको चाहिँ चेन्ज गर्नु लुगा लगायौँ न कि, त्यही भएर उसलाई गर्मी भएछ पुरा एकदम।
हल्का मुस्कान दियो है।
उसको गर्मी जिउ छ क्या दिदी बहिनी चाहिँ, अनि उसलाई गर्मी हुन्छ। बाबा छोरी चाहिँ यहाँनिर बसेर हेर्दै हुनुहुन्छ।
यो चाहिँ भ्याकेसन हो, छुट्टी नयाँ वर्षको एक वर्षभरि काम गर्दा गर्दा थकित भएर अब यसरी
साथीहरू हामी चाहिँ यहाँनिर तिमीहरूकोमा आएर लडिरहेको छौँ, टक्कसँगले आराम गरिरहेको छौँ। यता कर्रा कुर्रा चराहरूको आवाज, म्यारा मु गरिरहेको छ, बाख्राहरूको आवाज चिरचिर चिरचिर गरिरहेको छ, आइरहेको छ आवाजहरू।
चराको आवाज पनि सुनिरहेको छ त्यहाँ।
मेरो छोरीको आवाज आइरहेको छ, मेरो पुतलीको, मेरो बटरफ्लाईको, मेरो बटरफ्लाईको आवाज आइरहेको छ यहाँनिर।
को हो यो? गरौँ न यस्तो गर।
अब हामी लोकल कुखुराको सेकुवा खानु आँटेको साथी हो।
ल यसरी बन्दैछ त प्योर लोकल। आमाले यहाँ सिकाउँदै हुनुहुन्छ अनि हामी खान्छौँ। रेडी पनि भयो।
वाउ, रेडी पनि भइसकिसक्यो, अब हामी खाँदैछौँ। ल अँ हुँदैन, अँ अहिले नखाउने, अलिक पछि नि, अहिले खाँदैन नुनहरू पनि। वाउ हेर्नुहोस् त कस्तो दामी नुन लगाएको लोकल कुखुराको सेकुवा।
आमासँग डुल अब।
लु खाऊ, इन्जोय गर।
यो चाहिँ म खाँदैछु है। क्या छ
वान झिक न बेबी, कस्तो फोहोर बनाएको।
नानी?
ल हामी अब वाचिपा खाने। बाबा यहाँ देखाइदिनु न,
आन्छ आन्चु
म आफै गर्छु।
अब यो खाने बेलामा कता तोखाएको नि?
बाबा बाबा भन न, बाबा भन, आमा बाबा
के चाहिँ? ए
चम्ची कता छ?
भन, बाबा भन।
म चाहिँ यहाँ लाउँदैछु वाचिपा टक्कसँगले। नानी हात पनि धोऊ है।
कस्तो भन्थिस् होइन?
बचिपा
हाम्रो आमैले बनाउनु भएको वाचिपा, तर वाचिपा त अलिक फुक्को फुक्को हुन्छ जस्तो लाग्यो।
चामलमा बनाएको नि त, अनि पानी हाल्दै उयो गर्नु पर्यो।
यस्तै त हो रोटी नि, कम्प्लेनै झोलिनुपर्छ।
भातको चाहिँ फुक्को हुन्थ्यो।
कम्प्लेन गरेको होइन, सोरी।
चामल पाक्नु पर्यो, पानी लाउनु पर्यो।
कति ठाउँ त गिलो दियो।
ल जो भी यो खाऊ ल लालु खाऊ।
वाचिपा खान लागेको है, तिते पनि भनिन्छ यसलाई चाहिँ।
मिठो हुन्छ। यो चाहिँ एक डिफ्रेन्ट टाइपको टेस्ट हो।
त्यो चाहिँ पानी फ्याँक्नुपर्छ।
पानी होइन अन्त
धेरै पछि खाएको है त, धेरै पछि भन्दा नि कति 2-1.5 एक वर्षपछि भनौँ न।
मम्मा बिस्कुटसँग हालेर खाने। आमा बिस्कुट दिनु न, बिस्कुटसँग हालेर।
कस्तो छ?
सक्यो नि।
ठिक छ।
मम्मीमा बिस्कुटसँग हालेर खाने।
गिलास गिलास खै यहाँ छैन त।
यसको टेस्ट भनेको चाहिँ तितो तितो फेरि मिठो।
गिलास म भित्र ल्याएको छु त।
अन्त
हामी चाहिँ यहाँनिर हावा खाँदै बसिरहेको छौँ। वाचिपा खायो अरे, वाचिपा तिते खायो अरे। यहाँ बाबा छोरी चाहिँ यहाँनिर मस्तसँगले बस्नु भएको छ। म पनि आएर यहाँ बसेको अहिले।
आहा, ल मेरो छोरो, म छोरो, thank you.
कति वर्षपछि खायो वाचिपा, मिठो भयो दामी गर्दैछ।
आबा भन, कुकुर भन।
क्या?
हामी चाहिँ मेजबान खाएर फर्की।
है दिपा दिमालाई भेटेर बिस्तारै फर्किँदैछौँ हामी। यो चाहिँ हाम्रो बुद्ध शान्ति 6 पर्छ है, झापा नै हो, साह्रै शीतल ठाउँ। बिस्तारै अब हामी झर्दैछौँ। बुद्ध शान्ति 4सम्म हामी पुग्नुपर्ने छ आजको हाम्रो यात्रा सकेर फेरि हामी
यो चाहिँ सिलाइ खुट्टा चाहिँ।
ब्याक टु होम।
साथीहरू, फाइनली अब हामी चाहिँ पाहुना खाएर भेटघाट सकेर हामी भर्खर आइपुग्यौँ। लत भएको छ थाकेर। अब हामी भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँ आज अन्त्य गरिदिनु।
अब रमाइलो भयो आज भेटघाट हाम्रो।
यो ज्योति यो खोलिदिनु।
तिम्माको घरमा हामी गएको थियौँ, बुद्ध शान्ति 6मा हामी गएको थियौँ।
पक्नु न एकछिन, एकछिन पक्नु न।
रमाइलो भयो, भेटघाटहरू भयो अनि एकदम शीतल मौसम, अनि एकछिन त्यहाँ भेटघाटहरू भयो, रमाइलो भयो, खानाहरू खायौँ। त्यहाँदेखि फेरि हामी बिस्तारै रिटर्न भएर अनि हामी घर आइपुगेको छौँ।
रिटर्न।
Thank you सबैजनाले ज्योति मगर राईको ब्लग हेरिदिनु भएको लागि, है सब्सक्राइब पनि गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई।